गरेको छु।
यसो गरिदिनु अब
then हो पहिलो, र त्यसमा चाहिँ अभियन्ताको रूपमा।
तर नाम चाहिँ सिरियल्ली जान्छ, मैले सबैको नाम अरूको
भनौँ न होइन, लोकप्रिय मूर्तिकार रोजन राई एकदम यो के अरे असार मसान्तले गर्दाखेरि बोलाइसक्नु छैन। हामीले सँगै चिया चेयर्स नगरेको पनि निकै भइरहेछ। अब उहाँलाई चाहिँ यहाँ हाम्रो पारिवारिक तर्फबाट चाहिँ उहाँलाई सहयोग हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु म। रोजनले यहाँ साथीहरू हजुरले
ताले धन्यवाद, thank you.
अब यसो उहाँहरूले होइन ए अँ त्यो
म यो पनि बुझाउँदै गर्छु। यो चाहिँ रिसिप्ट मैले रिसिभ गरेको छु।
यसो गरिदिनु अब उहाँहरूले पहिले कि तपाईँ पहिला?
म सरस्वती सकिहालेँ, किनकि मैले च्यातेर दिइसकेँ कि, अनि थोरै बोल्नै पर्ने भयो कि।
ए ल ल ल तपाईँले गर्नु।
पहिलोचोटि म उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो श्रमदान चौतारामा चाहिँ यसअघि हाम्रो कमला दिदीको आफ्नो मामाको चौताराको लागि मैले उहाँहरूबाट के अरे रकम लिएर उहाँहरूको निर्माण गरेको थिएँ। तर यो मेन स्पोटमा चाहिँ आज नै हो यो पहिलोचोटि मैले रकम रिसिभ गरेको चाहिँ। यसमा मैले कसैको पनि यही फाइलमा रिसिभ गर्दै जाने हो। मैले एकजनाको चाहिँ आरा धरानको परेछ, उहाँहरूकै यहाँ मैले रिसिभ गरेको छु। तर नाम चाहिँ सिरियल्ली जान्छ, मैले सबैको नाम अरूको टिपेको छु र उहाँहरू चाहिँ भोलि चाँडै नै चाहिँ बाहिर जानुपर्ने भएर आजै उहाँहरूले चाहिँ रिसिभ गरिदिनुहोस् भन्नुभयो। मैले उहाँलाई रिक्वेस्ट पनि गरेको थिएँ, होइन अलिक पछाडि नै गरौँ, मैले होल इस्टिमेट लिनुपर्ने हुन्छ, तलमाथि हुनसक्छ, किनकि अब काम गर्दै जाँदा जुन हामीले चौताराको मात्रै हिसाब हुँदो रहेछ, अलिकति आराधरानमा त्यो समस्या आयो। त्यसले गर्दाखेरि अब यहाँ बनाउँदा चाहिँ टोटली यसको प्रोजेक्टको खर्च चाहिँ जो चौतारा दाताहरूले नै निर्माण गर्ने उहाँहरूकै संरचना भएको हुनाले हामीले त निर्माण मात्रै गरिदिने, जुन चौतारा पनि बन्यो र यहाँको संरचना नै बन्यो। हामी दुईवटा काम गर्दैछौँ, एउटा लट्ठीले दुईवटा काम गर्दैछौँ, हामी चाहिँ एउटा माध्यम भएर काम गरिरहेको छौँ। त्यसले गर्दा यहाँको कस्ट कति आउँछ भनेर मैले र कतिवटा फलैचा राख्ने र रहन्छ र फुलहरू स्मारक कतिवटा रहन्छ भनेर यसलाई टोटल्ली मैले यसको एस्टिमेट निकालिसकेकै छैन, किन अलिकति व्यस्त भएको कारणले गर्दा पनि। अनि र पनि उहाँहरूले भन्नुभएको छ यति पैसा लिइराख्नुहोस्, तलमाथि हुँदा हामी फरक पर्दैन भन्नुभएको छ। मैले पनि यहाँको एस्टिमेट चाहिँ त्यो चौताराको लागि मात्रै चाहिँ 1,40,000 चाहिँ लाग्छ होला भनेर अनुमान गरिरहेको, किनकि यो निर्माणदेखि लिएर चौतारा निर्माण सहितको र यसलाई ब्युटिफिकेसन गर्नेदेखि लिएर टोटल्ली होल प्रोजेक्टमा पर्छ। र त्यसमा अब तलमाथि नै हुनसक्छ। नाम लेख्दाखेरि नाम प्लेटहरू केमा लेख्ने, अब कुनैमा अब स्टिलमा अलिकति महँगो पर्दछ, मार्बलमा फोटो राख्ने भने ठुलो स्पेस आउने, अलिकति खर्चहरू त्यसमा नै हुँदो रहेछ। त्यसले गर्दा टोटली प्रोजेक्ट बनाउनु बाँकी नै थियो र पनि यो सुरुवात गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद यहाँहरूलाई, सेवारो है। यहाँहरूको जुन चौतारा कसको लागि बनाइदिनु भएको छ, उहाँ बुवा मम्मी होला होइन, पितृहरू भनौँ न, जो कोही पनि उहाँ फ्यामिलीमा हुनसक्छ, उहाँहरूको सम्झनामा हो कि यो चाहिँ सम्झनामा बनाइदिएको चौतारा। यो चाहिँ के हुँदो रहेछ भने चौतारा चाहिँ एउटा धर्मको ठुलो ऊ अरे, पहिल्यैदेखिको कथामा पनि रहेछ, मलाई पुरै आउँदैन। हिजो अस्ति हाम्रो कमला दिदीको मामा यस्तो आज छ कि भोलि छ भाइ भनेर उहाँले रातारात मलाई उहाँले चौतारा बनाउन लाउनु भयो। मामा अहिले ठिक छ अरे, हेर्नुहोस् है, उहाँको छोराहरू पनि विदेशबाट आउनुभयो, मामा अहिलेसम्म राम्रो भएको छ अरे अलिक के है। त्यस्तो हुँदैछ यो चौतारा चाहिँ म हेर्नु पाहुन्थ्यो, मेरो लागि बनाइदिनुहोस् भनेर उहाँको चाहिँ श्रीमतीको लागि बनाइदिने, त्यति साह्रो यसको ऊ रहेछ कथा, त्यति साह्रो पावर। उहाँहरूले पनि त्यसरी नै बनाइदिँदै हुनुहुन्छ आफ्नो आफन्तको सम्झनामा र उहाँहरूको पनि एउटा इतिहास रहने, यहाँ योगदान रहने काम गरिदिनु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अब अरू मैले नामहरू टिपेको छु निकैजनाको, यहाँले सम्भव भए यो खबर सुन्नुभयो भने मेरो पर्सनल के अरे पेजमा अथवा वाट्सएपमा हजुरहरूले चाहिँ त्यहाँनिर कन्ट्याक्टमा आउनुभयो भने पनि हुन्छ। अब किनभने अलिकति 15-20 दिनपछि चाहिँ यसको डिटेल प्रोजेक्टमा हामी गइसकेको हुनेछौँ, यसरी नै आइदिनु भयो भने सहज हुनेछ र सबैजनालाई अटाउने कोसिस गर्छौँ। र यो चाहिँ विशेष गरी श्रमदान चौतारा भनेकै चौतारै चौतारा हो कि सबैको यहाँ चाहिँ मिटिङ जस्तो बस्ने, सबैजना गलेर थाकेर बस्ने। अब आरा धरानको चाहिँ त्यो छुट्टै इतिहास हो, त्यो चाहिँ पहिचान हो एउटा आरा धरानको, र पनि थोरै रेस्ट गर्ने ठाउँ बनाएको कथा वस्तु अनुसार यो भनेको चाहिँ एउटा सुन्दर गार्डन र एउटा छुट्टै चौतारा हो कि। त्यसले गर्दा सबैजनालाई धेरै धेरै धन्यवाद।
अनि विशेष गरी उहाँको नाम के पो भन्नु, देवराज कुरुङबा लिम्बू हुनुहुन्छ। उहाँ मार्फत मैले यहाँनिर उहाँलाई सम्पर्क गर्ने गरी फाइलमा उ गर्छु। उहाँको डिटेल्सहरू मैले लिइसकेको छु। त्यसै गरी उहाँको परिचय नै दिनुहोस् न है तपाईँले।
उहाँहरूबाट सुरु गरिदिउँ न। अब उहाँहरूले किन कन्टिन्यू किन नाम सहित
ल तपाईँबाट केही भन्दै गइदिनुहोस् ल। हो त्यसरी आफ्नो परिचय सहित।
मेरो नाम चाहिँ देवराज कुरुम्बाङ लिम्बू, स्थायी ठेगाना चाहिँ ताप्लेजुङ मयो खोला साँगु 3 र अहिले चाहिँ स्थायी चाहिँ यहाँ धरान 19मा बस्छु। र विशेष गरेर हाम्रो परिवारले दुई मृत्यु भइसकेको आमाहरू र एक बहिनीको स्मृतिमा हामीले चाहिँ उहाँको सम्झनामा हाम्रो सबै परिवारहरूको सल्लाहबाट यहाँनिर दुईवटा चाहिँ चौतारा निर्माण गर्नको लागि यहाँनिर वातावरण विशेष गरेर सहयोग सहज गरिदिनु हुने मिना बहिनीलाई धन्यवाद। अनि विशेष हाम्रो रोजन भाइलाई पनि यहाँको नेतृत्व यो श्रम संस्कृति पार्कको यसको नेतृत्व गरिराख्नु भएको छ र समग्र सबै यो जुन ओसो पार्क भनेर एक प्रकारले हामी बोल्छौँ यहाँ श्रम संस्कृति पार्क, यो समग्र सबै भनौँ यसलाई होइन, बोल्दा त्यही भन्ने जस्तो लाग्यो।
संस्कृति हजुर, समग्र
र यहाँ सम्पूर्ण ले एउटा सहयोग गरिराख्नु भएको छ यो धरानलाई एक प्रकारले सुन्दर नगर बनाउन हाम्रो पनि एउटा हातेमालो होस् भन्ने हाम्रो चाहना थियो र त्यो केही पुरा भएको जस्तो थोरै महसुस भएको छ। Thank you.
ए हामीले भन्नुपर्छ।
गर्छ नि।
ए नमस्कार, मेरो खगेन्द्र लिम्बू कुरुङबाङ हो।
होइन परिचय राख्नु न।
स्थायी चाहिँ ताप्लेजुङ खोला साँगु, हाल चाहिँ धरान 12मा बस्दैछु। अब श्रम संस्कृति पार्कको अभियानमा लाग्नुहुने हाम्रो अब धरान उपमहानगरपालिकाको मेयर हर्क साम्पाङ प्रति धेरै विश्वास लागेर हामीले यो अभियानमा अब सधैँ हामीले साथ समर्थन दिँदै आएका छौँ र हामी सचेत धरान यहाँ पर पारी पनि एउटा निर्माण सहयोग गरिसकेका छौँ र आउने पिँढीहरूलाई पनि, आउने हाम्रो वंशहरूलाई पनि हामी यहाँ उपस्थिति गराउने पक्षमा छौँ। र यो अभियान गराउने हाम्रो यो क्षेत्रमा लाग्नुहुने मिना सिङगक हाम्रो सोल्टिनी निरोजन भाइलाई धेरै धेरै धन्यवाद। अब यो श्रम संस्कृति पार्क चाहिँ अब भनेर मात्रै सम्भव हुँदैन, गरेर काम देखाउनु निकै गाह्रो हुन्छ। सकभर राम्रो देखाएर चाहिँ अब सभ्य धरानको सभ्य विकासमा सभ्य नागरिक भएर देखाउनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले चाहिँ अब आउने दिनहरूमा हाम्रो श्रमदाताहरू पनि म मिनासँग सोल्टिनीसँग सम्पर्क गरेर ल्याउने पक्षमै छु र अहिले चाहिँ यति भन्न चाहन्छु। धन्यवाद।
म अब मैले पनि बोल्नु हुन्छ। ल ल, कुन कुन मिडियामा हुनुहुन्छ मलाई नाम थाहा राम्रो थाहा भएन।
पऱ्यो नि।
एनिवे सम्पूर्ण मिडिया टोलीका हाम्रा चाहिँ मिडिया मित्रहरू र हाम्रा यही चाहिँ श्रम दानको चाहिँ अभियन्ताको रूपमा उभिनुहुने सोल्टिनी आधाङमा मिना सिंहज्यू र यसरी नै अब हाम्रा दया काकीहरू दिवंगत आत्माको पुण्य स्मृतिमा र एकजना प्रिय बहिनी कुल्लु कुरुम्बाङको पुण्य स्मृतिमा चाहिँ यो श्रम संस्कृति पार्कको एउटा भौतिक संरचनामा पैसा प्रदान गर्न अथवा दाताको रूपमा आउनुहुने प्रिय दाई देवराज कुरुम्बाङ लिम्बू र मेरो भाइ खगेन्द्र कुरुम्बाङ लिम्बू। म पनि साबिक ठेगानामा रहेको छु। हामी दाजुभाइ हौँ, एउटै बाजेका सन्तान हौँ, हामी नाति तीन। र अब धेरै के भनौँ, अब यो एउटा धरान नगरको श्रम दानबाटै एउटा चाहिँ विकास र परियोजनाहरूलाई चाहिँ सम्पन्न गर्ने एउटा संस्कार बसेको छ। यसमा हामी खुसी छौँ, गौरवान्वित पनि छौँ र यो संस्कार हाम्रा अहिले प्रमुख मेयर हर्क साम्पाङको then हो पहिलो, र त्यसमा चाहिँ अभियन्ताको रूपमा अहोरात्र खट्नुहुने हाम्रा आदाङमाहरू मिना सिंहज्यूहरू जस्तो प्रतिभाहरूले र हाम्रो रोजन भाइहरू जस्तो प्रतिभाहरूले एउटा बगर जस्तो ठाउँलाई सुन्दर एउटा चाहिँ नि उद्यानको रूपमा र बगैँचाको रूपमा स्थापना गरेर एउटा लोकप्रियता कमाउनु भएको छ र यो एउटा उपमा बनिएको छ र उदाहरण बनिएको छ। तपाईँहरूको यो कदम, यो सोच र यो विचार उत्तरोत्तर यसरी नै चाहिँ रहिरहोस् अविरल। र यो अब एउटा मान्छेको चाहिँ अभियानले मात्रै पनि सम्पन्न नहुने, तपाईँ हामी तमाम मिलेर चाहिँ सहयोग, श्रमदान र यस्तै चाहिँ आर्थिक सहयोग, बौद्धिक सहयोग गरेर नै चाहिँ एउटा सुन्दर संरचना हुने कारणले गर्दाखेरि हामी दाताको रूपमा उपस्थित भएका छौँ। र सचेत धरानी समूहले गरेको त्यो ठाउँमा पनि हाम्रा दयामृत काकी चन्द्रकला, भद्रकुमारी र प्रिय बहिनी कुल्लु कुरुम्बाङको नाममा एउटा फलाइसा स्थापना भएको छ र उहाँहरूकै तिनजनाकै नाममा कोका खानेपानी दोस्रो आयोजनालाई पनि
अस्ति भर्खर होइन
चाहिँ दाताको रूपमा उहाँले पैसा दिइसक्नु भएको छ र त्यहाँ चाहिँ हामीले पनि प्रदान गरेका छौँ कोका खानेपानी दोस्रो आयोजनालाई। र आज चाहिँ फेरि यही संस्कृति पार्कमा उहाँहरूकै पुण्य स्मृतिमा, उहाँहरूको सम्झनामा भनौँ न, अब मृतकहरूको, दिवंगतहरूको सम्झनामा एउटा सानो फलाइ चाहिँ यहाँ निर्माण गर्नको लागि फेरि सहयोग दिन आइपुगेको छौँ। र यहाँ चाहिँ अब रोजन भाइले अलि अस्पष्ट चाहिँ स्केच या कति लगानी हुन्छ भन्ने कुराहरू चाहिँ अब अलि अस्पष्ट भएको कारणले पेस्कीको रूपमा अब लिइराख्छु, भरे भोलि खर्च बढ्न सक्छ भनेर चाहिँ फेरि अलिक सशङ्कित गराउनु भएको छ। र हामीले थप तपाईँलाई चाहिने सहयोग सम्पर्कमा रहेर तपाईँलाई चाहिँ अब यो संरचना गर्दै जाँदा अब भौतिक संरचनामा धेरै खर्च हुन्छ होइन, केही रकमहरू बढे दिने प्रतिबद्धता अथवा वचनसहित हामीले चाहिँ सानो एउटा चाहिँ पेसीको रूपमा चाहिँ तपाईँलाई रकम हस्तान्तरण गरेका छौँ। र हामी सबैले यसरी नै मिलेर धरानको एउटा संरचनालाई सुन्दर बनाऊँ भन्ने दुई शब्द राख्दै अन्त्य गर्छु। धन्यवाद।
राम्रो
अन्तमा दिदी, अन्तमा तपाईँलाई केही छ?
हजुर, मैले सुरु गरेर मै अन्त गर्नु।
अन्तमा तपाईँलाई
अब मैले त मेरो त सोल्टीहरूसँग त भन्न धेरै कुराहरू हुन्छ, अब अफ स्क्रिनमा पनि भनौँला होइन, तर उहाँहरू चाहिँ एकदमै सामाजिक, म नजिकबाट चिन्छु होइन।
त्यही त हो।
उहाँहरूको परिवारले अब अघि सोल्टीहरूले भन्नुभयो अस्ति कोका दोस्रोमा पनि निकै ठुलो बजेट चाहिँ पाइप किन्नलाई उहाँहरूले सहयोग गर्नुभएको छ र मेयर हर्क साम्पाङको हरेक अभियानमा उहाँहरूको सहभागिता छ होइन। अब यस्तो उहाँहरूले यति यो अफ स्क्रिनमा हामी कुरा गरेको सुन्छौँ होइन, उहाँहरूले गर्नुभएको कुराकानीको आधारमा पनि हामीलाई अझै काम गर्न इन्करेज मिल्छ होइन। हामीले अझै पैसा लिन चाहिरहेका छैनौँ, कामको निष्कर्ष नआउन्जेल भनेर भनिरहेछौँ। उहाँहरूले होइन हामी यो अभियानमा चाँडोभन्दा चाँडो जोडिने भनिराख्नु भएको छ भनेपछि यो चाहिँ सबै क्रेडिट कसकोमा जान्छ? मेयर हर्क साम्पाङकोमा होइन। उहाँले बनाउनु भएको नि त यो अभियान त, हामी त उहाँको सहकर्मीको रूपमा छौँ। तर हामीले पनि, म सधैँ उहाँलाई भन्ने गर्छु, तपाईँ जत्तिकै इमान्दार हो र अझै हामी काम गर्ने मान्छे चाहिँ उहाँभन्दा इमान्दार हुनुपर्छ होइन। हो, त्यो भएकोले गर्दाखेरि यहाँहरूले दिनुभएको सहयोग चाहिँ एकै रुपियाँ मिस्टेक नगरिकन जे जुन प्रयोजनमा दिएको सहयोग हो त्यो चाहिँ यहाँ लगानी हुनेछ होइन, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। अब यति धेरै सहयोग गर्नुभएकोमा हाम्रो सोल्टी परिवार, अब दिवंगत हुनुभएका चाहिँ हाम्रा काकीहरू भन्नुभयो, बहिनीहरू सबैको के अरे आत्मालाई चिर शान्ति मिलोस्, उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दछौँ र सहयोगी सम्पूर्ण दाता र उहाँहरूको परिवारप्रति चाहिँ आभार व्यक्त गर्दछौँ।
मलाई
यहाँ म यो पहिले यो।
हुने भयो, युकेमा हुनुहुन्छ, उहाँले एडभान्स पठाइदिइसक्नुभयो। र अन्य तलको फाउन्डेसनहरूदेखि लिएर निकै काम हुन्छ नि, त्यो पनि सबै इन्क्लुड हुन्छ क्या। अनि यहाँ पनि अब यति 4 फुट जस्तो चाहिँ पुरै यो ढलान आरसिसी गर्ने जाली बनेर वातपात गर्नुपर्ने देखिन्छ यो सेफ्टीको लागि पनि। यो पछि अहिले नभासे नि पछि भाँसिएला, तलतिर हलचल नहोस् भनेर त्योदेखि लिएर अब टोटल्ली खर्चलाई जोडेर त्यो काम गर्नु छ। र कतिवटा अड्छ र कत्रो साइजको बन्छ भन्ने कुरा र कस्तो बनाउने, मैले एक दुईवटा स्केच चाहिँ आफूले गरेको छु, राम्रै भइरह्यो, राम्रै लागिरहेछ है। तर त्यो बनाउँदा फेरि कसरी आउँछ कि हो, त्यसले गर्दा चाहिँ भएको छ। लगभग त्यो हिसाबले गरेको छौँ। अब अन्य दाताहरूले पनि अब उहाँहरूले नाम टिपेको छु, उहाँहरूले पनि अब हजुरहरूले यसो सम्पर्क गरिदिनु भयो भने अब गर्दै गर्नु होला। केही समय चाहिँ अलिकति म व्यस्त भएको हुनाले फलो गरेको छैन, अरू अरू काम पनि बाँकी छ, आराधनाको काम पनि बाँकी छ।
निकै कामहरू पेन्डिङ छ, अलिकति बिस्तारै गरौँ भन्ने भएर त्यस्तो छ।
हस् हस्,
Thank you.